नमस्ते, यदि तपाईलाई यी चारवटा लक्षणहरू छन् भने त्यस्तो अवस्थामा के खानुहुन्छ त्यस विषयमा कुरा गरौँ है त। पहिलो नम्बरको लक्षण छ दिशा गर्दा कन्नुपर्ने अथवा बल गरेर मात्रै दिशा हुने हुन्छ, थोरै थोरै मात्रामा दिशा हुन्छ र दिशामा चाहिँ कफ अथवा चाहिँ म्युकस मिसिएर आउने गर्छ र सँगसँगै चाहिँ दिशा गर्दाखेरि चाहिँ दुखाइ पनि हुने गर्छ भने यस्ता खालका लक्षणहरू चाहिँ प्रवाहिका नामको रोगमा देखिने गर्छन्। र यस्तो अवस्था केही समय रह्यो, लामो समय भने पछि चाहिँ पेट फुल्ने हैन, दिशा घरमा चाहिँ विभिन्न प्रकारले व्रणहरू हुने अथवा घाउहरू हुने जसलाई फिसर भनेर भनिन्छ, यस्ता खालका समस्याहरू पनि आउन सक्छन्। अब यस्ता लक्षणहरू छन् यदि भने तपाईँले खाना पछाडि चाहिँ सोफको प्रयोग गर्न सक्नुहुन्छ। सोफ भन्नाले चाहिँ त्यो जुन हामीले खानापछि खाने गर्छौँ त्यसलाई चाहिँ भुटेर राख्ने, भुटेर राखेर एक एक चम्चा सोफ चाहिँ बिहान बेलुका खानापछि खाने गर्दा यसमा फाइदा पुग्छ। सँगै यसमा तपाईँले महीको सेवन गर्न सक्नुहुन्छ र महीको सेवनले पनि यस्तो खालको समस्यामा फाइदा पुग्छ। यदि तपाईँले यो समस्यालाई चाहिँ लामो समयदेखि लिएर हिँडिरहनु भएको छ भने यसलाई चाहिँ समयमै चिकित्सा गर्नुभयो भने यो रोग पूर्ण रूपमा निको पनि हुन सक्छ। धन्यवाद।